बिहे त गर्नु भएको छ नि?
नै गएको छैन।
बिहे गर्नु भएको छैन? खाली हुनुहुन्छ?
हजुर। आजकलको केटाको हाइट पनि सानो हुन्छ, बढ्दै बढ्दैनन् पहिला कुरा त। अनि मसँग बराबर केटा को पाइन्छ भन्नु न।
ए, तपाईँले आफैसँग हाइट मिल्ने बराबरको केटा खोज्नु भएको छ।
मलाई यति अग्लो केटा चाहिएको छ, यति। रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
तपाईँ केटा कि केटी भने
म केटी त केटी हो, तर हाइट र आवाज अनुसार केटा जस्तो देखिन्छु भन्छन्, हिँड्ने पनि केटा जस्तो हिँड्छ भन्छन्।
हो र?
त्यही हजुर,
अब छोरी मान्छे विदेश जानु रहर हो कि बाध्यता हो?
बाध्यता हो।
तपाईँलाई बाध्यता आइपरेको छ विदेश जानलाई?
हजुर
अब तपाईँले विदेश गएर पैसा कमाउनु भयो भने सबैभन्दा खुसी कसलाई दिन चाहनुहुन्छ?
हजुर, मम्मीलाई।
अब दुवै जानुहुन्छ?
हजुर जान्छु।
साँच्चै कि जानुहुन्छ विदेश? यति राम्रो मान्छे विदेश गएपछि यहाँ अब तपाईँ हिरोनी भएपछि पल शाहसँग फिल्म खेल्न चाहनुहुन्छ? हिरोनी बन्नुहुन्छ?
भन्छु। म हेर्नु कति फटा छु, यस्तो कुरा गर्छु, कसले पत्याउँछ मलाई भन्नु त। पहिला गएपछि हस्बेन्डले पालिहाल्छ, अनि घर माइत छन् चाहिँ दाजुभाइ बाउले पालिहाल्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ। यति बेला फ्रेममा देखिसक्नु भएको छ एकजना सुन्दरी बहिनी आउनुभएको छ। रुकुमकी चेली बहिनीसँग आज हामी रमाइलो कुराकानी गर्दैछौँ। तपाईँलाई मनपर्छ भने भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै अब हामी लाग्छौँ कुराकानीमा। बहिनी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
यति बेला हामी सुस्मिता मल्लसँग कुराकानी गर्दैछौँ। कार्यक्रमको रुल अनुसार तपाईँले आफ्नो परिचय दिनुपर्ने हुन्छ।
नाम तपाईँले भनिसक्नुभएको पहिले, मलाई फेरि सोध्नुहुन्छ।
मैले
नमस्ते, मेरो नाम सुस्मिता मल्ल, दाइले पनि भनिसक्नुभयो।
हजुर, सुस्मिता मल्ल लम्बु, लम्बु पनि हो।
हजुर, अब अग्लो नै छु, लम्बु भनिहाल्छन्, के गर्ने, रोक्न सकिन्न।
अब एकपटक आफै भन्नुहोस् न, त्यसो भए चाहिँ दुईवटै नाम भन्नुहोस् न।
सुस्मिता मल्ल लम्बु।
लम्बु, लम्बु पनि हो, खेलाडी पनि हो, एउटा डान्सर पनि हो नि होइन?
हजुर हजुर हजुर, गर्छु।
डान्स गर्नुहुन्छ मजाले? डान्स देखाउनुहोस् न त्यसो भए।
अहिले यस्तो गीत पनि छैन।
टिकटकमा के छ रे तपाईँको?
मेरो सुस्मिता मल्ल छ।
सुस्मिता मल्ल है।
हजुर,
टिकटकको डान्स हामीले हालिरहेको छौँ, फरक पर्छ?
पर्दैन।
दर्शकले हेर्दै हुनुहुन्छ रोजाइमा है।
हजुर हजुर
अनि भलिबल पनि खेल्नुहुन्छ, खेलाडी पनि हो तपाईँ चाहिँ होइन?
हजुर।
गीत पनि गाउनुहुन्छ अरे तपाईँ त?
नै गीत त गाउँदैन, नै गएको छैन, असम त कहिले गएको छैन।
गाउनुहुन्छ अरे भने यहाँ अघि धेरैजनाले तपाईँको साथीहरूले हामीलाई भनिसक्नु भएको छ, सुस्मिताको त राम्रो आवाज पनि छ, गीत पनि गाउनुहुन्छ भनेका छन्।
हो र? खै आवाज तपाईँहरूले सुन्नुभएको छ केटा जस्तो छ?
केटा जस्तै?
देख्नु भएन।
तपाईँ केटा कि केटी भने
म केटी त केटी हो, तर हाइट र आवाज अनुसार केटा जस्तो देखिन्छु भन्छन्, हिँड्ने पनि केटा जस्तो हिँड्छ भन्छन्, त्यही भएर
हो र? केटा बन्न रहर छ कि केटी नै हुनु ठिक छ?
नै म यस्तै ठिक छु।
यस्तै ठिक छ। केटा होस् भन्दा के भन्नु, कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो मनमा चाहिँ?
मलाई यस्तो लाग्छ केटा त नहुनु राम्रो के, जस्तै अब हुन्छ नि कमाउनु पर्यो, फ्यामिली पाल्नु पर्यो, झमेला टेन्सन, योभन्दा त बरु केटी राम्रो के।
किन नि?
पहिला गएपछि हस्बेन्डले पालिहाल्छ, अनि घर माइत छन् चाहिँ दाजुभाइ बाउले पालिहाल्नुहुन्छ।
तपाईँलाई साथीहरूले के भन्छन्? केटा भन्छन् केटी भन्छन्?
मलाई प्रायः जस्तो साथीहरूले हिँड्दाखेरि पनि केटा जस्तो हिँड्छ, त्यो केटी जस्तो हिँड्ने ढङ्ग पनि छैन, तेरो बडी ल्याङ्ग्वेज पनि केटा जस्तो छ भन्छन्, तर मलाई त्यस्तो लाग्दैन नि, म राम्री छु, पातली छु,
बडी ल्याङ्ग्वेज पनि तपाईँको बनावट पनि चाहिँ केटा जस्तै छ अरे।
त्यही त भनिरहेको छु। र म हिँड्ने पो केटा जस्तो हिँड्छु होइन, म राम्री छु, मेरो हाइट पनि राम्रो छ, मलाई त राम्रै जस्तो लाग्छ।
केटा भन्दा कस्तो लाग्छ नि साथीहरूले चाहिँ?
लाग्छ। एकचोटि मैले के गरेँ भनेपछि म कलेजदेखि आउनु लाग्थेँ बिहान 4 बजे, अनि मेरो एउटा आन्टी हुनुहुन्थ्यो कि, हिँडिराख्नु भएको थियो नर्सरीको बाटो, मेरो घर तल नर्सरी छ, आउनु लाग्नु भएको थियो। पछाडिदेखि मैले ठुलै कोट पुरै केटा जस्तो टोपी पनि लगाएर बाल पनि लुगाएको थिएँ कि, त्यति बेला छोटो कपाल काटेको थिएँ। अनि चाहिँ पुरा स्कुलको ड्रेसमा अनि ठुलै बाबाको कोट लगाएर गएको थिएँ कि स्कुल जाने बेला, ठुलो मोटोवाला हुन्छ नि, पानी ओटाउनेवाला सिटवाला, त्यो कोट लगाएर गएको थिएँ। ठिक्क आन्टी अगाडि आउनु भएको थियो, आन्टीलाई यसरी मैले पक्रेँ कि पछाडिदेखि। आन्टी मलाई केटा भनेर पुरा यस्तो तरिकाले थर्काउनु भयो, गाली गर्नु, चप्पल निकालेर हान्नु, चप्पल निकालेर हान्नु लाग्नु भएको थियो। मलाई लाग्छ कि मेरो कपाल बाल नभएको भए मैले केटा जस्तो गेटा बान्ने भए म केटा जस्तो देखिन्थ्यो होला जस्तो लाग्छ।
ठ्याक्कै केटा हुनु रहर लाग्छ लाग्दैन?
नै लाग्दैन,
कसैले केटा हुने कि केटी हुने रोज भन्यो भने के रोज्नुहुन्छ तपाईँ?
म केटी नै रोज्छु।
केटी नै रोज्नुहुन्छ। बिहे गरेर जानुपर्छ, बुवा आमा छोडेर जानुपर्छ, दुःख लाग्दैन?
लाग्छ दुःख, आगे दुःख त लाग्छ, तर पहिलेदेखि चलिआएको रीतिरिवाज हुन्छ नि त, जानै पर्यो।
जानै पर्यो।
दुःख लागेर पनि घरमा सधैँभर बस्न सकिन्न, माइतमा बसेपछि फेरि ए बिहा गरेको छैन गलत काम गरेर बसेछ भन्छन्। बिहा गऱ्यो भने चाहिँ नि बिहा गर्यो रे सासू ससुराले राम्रो मानेन रे, यसलाई राम्रो मानेन भने केटीको यो कुरामा ठुलो दुःख हुन्छ। र केटा मान्छेको हजुर नै गएको छैन।
यो बुझ्नु भएको छ यी कुराहरू। बिहे त गर्नु भएको छ नि? बिहे गर्नु भएको छैन? खाली हुनुहुन्छ।
हजुर
अस्तिको तिजमा तपाईँले चाहिँ अलि केटी मान्छे हो, अलि राम्री छु, राम्रो ह्यान्डसम केटा चाहिन्छ भन्नुभयो होइन र?
भनेको थिएँ, तर के थाहा पाइसक्यो कि
केटा पाइसक्नु भयो?
मजाक गरे पनि तर पाएको छैन।
पाउनु भएको छैन, खाली हुनुहुन्छ। दर्शकले आँटी राख्नु भएको छ कि कुनै न कुनै आँखा लगाइरहनु भएको छ कि?
म हेर्नु कति फटा छु, यस्तो कुरा गर्छु, कसले पत्याउँछ मलाई भन्नु त।
हामीले होइन कि यता दर्शकले हेर्दै हुनुहुन्छ भने कि?
त्यही भएर दर्शकले पनि हेरे पनि नि म जस्तो फटा मान्छेलाई यस्तो कुरा गरिरहेको छु नि, मतलब अलि बदतमिजी जस्तै कुरा गरिरहेको छु नि त। त्यही भएर यस्तो आजकलको अब थाहा भएन मलाई केटाले कस्तो केटी मनपर्छ, तर म जस्तो त बिल्कुल मन परेन होला। आजकलको केटाको हाइट पनि सानो हुन्छ, बढ्दै बढ्दैनन् पहिला कुरा त। अनि मसँग बराबर केटा को पाइन्छ भन्नु न।
ए तपाईँले आफैसँग हाइट मिल्ने बराबरको केटा खोज्नु भएको छ?
मलाई यति अग्लो केटा चाहिएको छ, यति।
आफूभन्दा अग्लो केटा चाहिन्छ।
म 5 फिट 5 इन्ची छु, त्यो कमसेकम सानोमा पनि 5 फिट 7 इन्ची तक होस्।
60 इन्च अहिलेसम्म भेटाउनु भएको छैन त्यत्रो हाइट मिल्ने केटा?
भेटाएको छु, भेटा नि त, तर मतलब मन पनि त मिल्नु पऱ्यो नि भेटाएर।
भेटाए त मन मिलिसक्यो होला नि।
अब यस्तो हुन्छ नि त, हाइट मिल्नेसँग मन मिल्दैन।
मन मिल्नेसँग हाइट मिल्दैन।
यदि हाइट मिल्ने बाइचान्स भेटिसक्यो भने पनि, अनि हाइट मिल्ने ठ्याक्क हाइट पनि मिल्ने मन पनि मिल्ने खोज्नलाई गाह्रो हुन्छ नि त।
सुस्मिता मल्लसँग हाइट मिल्ने म छु है, म अलिकति अग्लो छु भन्नेले चाहिँ तपाईँलाई मेसेज गर्दै हुनुहुन्छ भने है के भन्नुहुन्छ? ल ल भन्नुहोस् त।
यस्तो म्यासेज गरेपछि चेक गर्छु म, टेस्ट दिन्छु त्यसको, म जस्तै मैले खोजे जस्तो छ कि छैन, होइन मैले रोजे जस्तो छ कि छैन। त्यसपछि म पनि हेर्छु।
अब यति बेला दर्शकले हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भयो होला कि सुस्मिता मल्लसँग मेरो जोडी मिल्छ, म बिहे गर्न चाहन्छु भन्नेलाई के भन्नुहुन्छ? खाली हुनुहुन्छ भने है फेरि
बिहे गर्न चाहन्छु भन्नेलाई। म त अझै 3, 4, 5 वर्षसम्म बिहा गर्दैन, त्यति बेलासम्म रोकिनेसँग बिहा गर्ने नत्र नगर्ने
कुराकानी त भइरहेछ। त्यसो भए
नै।
कति वर्ष हुनुभयो तपाईँ अहिले चाहिँ?
म 20 वर्ष भएँ।
ए तर नेपालको कानुनले चाहिँ अब बिहे गर्न मिल्ने भयो नि त, 20 वर्ष पुगिसक्नुभयो नि होइन?
मिल्ने त सक्ने त भयो, तर म बिहे गर्न चाहन्न।
अहिले बिहे गर्न चाहनुहुन्न। ल ठिक छ, यो त थाँती राखिदिउँ होइन। अब केटाहरूले हेरिराख्नु भएको छ, कोही न कोही तपाईँलाई चुस अथवा मनपर्ने केटा पक्कै पनि आइहाल्छ होइन।
खै
तपाईँको दिल खाली छ, सुस्मिताको दिल खाली छ आएपछि होइन। ठिक छ। अब यो तपाईँ डान्स गर्नुहुन्छ प्रायः चाहिँ स्टेजमा जानुहुन्छ हुँदैन? ठुला कार्यक्रममा जानु भएको छ?
जान्छु जान्छु,
कार्यक्रममा प्रोग्राममा नाच्नु भएको छ?
महोत्सवहरूमा जान्छु, अनि त्यसपछि यस्तो कार्यक्रम हुन्छ नि ठुल्ठुलो, त्यस्तोमा जान्छु कहिलेकाहीँ।
तपाईँहरू एउटा ए हो, अब जस्तै तपाईँहरूको आफ्नो रहर मेट्न जानुहुन्छ कि आयोजक कमिटीले तपाईँहरूलाई चाहिँ बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ?
टिकटकमा पनि हालेको छु भिडियो। हजुर, बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ। अनि
अबको करियर के छ? डान्समा बित्छ?
मलाई त लाग्छ मेरो करियर डान्समै छ जस्तो लाग्छ, मतलब मलाई डान्स नै राम्रो लाग्छ बढी जस्तो। अब किस्मत हेरौँ,
हिरोनी बन्ने विचार छ कि छैन?
भएपछि त बनिहाल्छ नि, कसलाई बन्न मन लाग्दैन।
हिरोनी बनेपछि कुन चाहिँ हिरोसँग चाहिँ फिल्म खेल्न मन लाग्छ होला?
म त हिरो त्यस्तो, तर मलाई त्यस्तो छानेर छान्ने त्यस्तो छान्दैन, तर मलाई म पल शाहजीको ठुलो फ्यान हौँ
ए अब तपाईँ हिरोनी भएपछि पल शाहसँग फिल्म खेल्न चाहनुहुन्छ, हिरोनी बन्नुहुन्छ?
भन्छु मौका पाएपछि।
ल बढाइ छ त्यसो भए, शुभकामना छ।
Thank you,
अब तपाईँले अब पल शाहलाई रोजिराख्नु भएको छ, पल शाहले कतै न कतै पनि हेर्नुभयो भने छिटै सपना पुरा होस् है।
thank you so much.
अब यो खेलको कुरा गर्नुभयो अगाडि, भलिबलको खेल गर्नुभयो होइन, भलिबल खेल्नुहुन्छ?
खेल्छु, मतलब आजकल भाइहरूसँग, भाइ भलिबल प्लेयर हो नि त मेरो। अनि कहिले कहिले त्यसले बल लिएर आयो भने घरमा खेल्छु, अनि तिनीहरूको कोर्ट पनि छ गाउँतिर, खेल्न जान्छौँ। तर यति धेरै इन्ट्रेस्ट लिएर
सर्ट कतिको हान्नुहुन्छ?
लेफ्टी
लेफ्ट हात हो तपाईँ चल्ने? देब्रे हात हो? ल देब्रे हात त निकै भाग्यमानी हुन्छ नि मान्छे त हो,
भन्छन्, लेफ्टीले खाने लेख्ने पढ्ने मान्छे, लेफ्टीले काम गर्ने मान्छे भाग्यमानी हुन्छन् भनेर, तर म छुई छैन त्यो थाहा पान्न,
भाग्यमानी जोडी पाइन्छ पक्कै पनि।
सायद हुनसक्छ। केटा मैले खोजे जस्तै हट्टा कट्टा अलि राम्रो हाइट भएको केटा मिलिहाल्छ कि हो कि होइन?
मिलो, शुभकामना छ। ल यहाँ को जस्तै भयो हुन्थ्यो जस्तो लाग्छ, यहाँ तपाईँलाई थुप्रैले हेर्दै हुनुहुन्छ नि यहाँ।
thank you. मलाई लाग्दैन कोही जस्तो यहाँ त कोही मेरो हाइट मिल्ने छैनन्।
ल दर्शकको मन खाइसकेको छ है त्यो बेला पक्कै पनि। अनि अर्को के खेल पनि खेल्छु भन्नुभएको थियो तपाईँले?
कबड्डी
कबड्डी। कबड्डी पनि खेल्नुहुन्छ?
खेल्छु
कबड्डी त अलिक गाह्रो हुन्छ नि है,
हजुर, लास्टै गाह्रो हुन्छ। मेरो यहाँ चोट लागेको थियो, काटेको थियो कबड्डी खेल्दाखेरि।
अनि हाइट छ कि र हाइटले त सबै समाउनुहुन्छ होला, समाउँदैन?
समाउटे मेन रेडर थिएँ म खेल्दा बेला।
ए भनेपछि अब जीवनको सङ्घर्षहरू त उतार चढाव छँदैछ। तपाईँ रुकुमबाट दाङ बस्न थालेको कति भयो?
11-12 वर्ष भयो क्या।
घरमा को को हुनुहुन्छ?
मम्मी बाबा म दिदी भाइ अनि दुईवटा दिदीको विवाह।
अब तपाईँको पालो छ।
अझै मेरो दिदी चाहिँ अर्को दिदी।
ए दिदी पनि हुनुहुन्छ?
हजुर नै गर्नुभएको छैन, दुबई हुनुहुन्छ दिदी।
बिहे गर्नु भएको छैन दिदीले? ला दुबईमा हुनुहुन्छ विदेशमा?
हजुर
ल दुबईमा हुने दिदीको नाम चाहिँ सन्देश पठाउनुहोस् त।
मेरो दिदीको नाम के अरे सुनिता मल्ल हो। म धेरै धेरै मिस गरिरहेको छु अनि धेरै माया छ। अनि छिट्टै कमाएर राम्रोसँग घर फर्किन सकेको होस्, सधैँ भगवान्ले रक्षा गरून्। बस।
दिदीको नाम के भन्नुभयो?
सुनिता मल्ल।
सुनिता मल्ल, दुबईमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
दिदी हेर्दै हुनुहुन्छ होला, खुसी हुनुभएको छ पक्कै पनि है। अब दिदी भएकै ठाउँमा बहिनी पनि जाने हो कि?
बिहान कुरा भएको थियो अनि यता तेरो भिजा यताउता फिक्स भएको छैन भनेपछि यतै आइज भनेर कुरा भएको थियो। दिदी काम गर्ने ठाउँमा नै छ अरे एउटा पोस्ट खाली, दिदी घर आउनु लाग्नु भएको छ, ठुलो मम्मीको छोरी त्यहाँ बस्नुहुन्छ, आइज भन्ने कुरा भएको थियो। अलि भर्खर आउनुभन्दा पहिला कुरा गरेर।
ए अब के छ त, विदेश जाने मन भइसक्यो?
अब मलाई त कलाकार मतलब डान्सर बन्ने इच्छा छ होइन, दिदीले पनि भन्छ तेरो इच्छा छ भने त त्यतै गर भनेर। म फेरि अब कमाउने मान्छे अगाडिको घरमा भाइ सानो छ नि त परिरहेछ, अनि दिदी र म मात्रै छौँ कि अगाडिको कमाउने, त्यही भएर अलिअलि कमाउनु त पऱ्यो नि, त्यही भएर हजुर जान्छु।
पर्यो, विदेश जानै पर्यो। अब दुबई जानुहुन्छ? साँच्चीकै जानुहुन्छ विदेश? यति राम्रो मान्छे विदेश गएपछि यहाँ फिदा होला नि मान्छेहरू बिचरा, रुला नि फेरि। अनि तपाईँ विदेश गएपछि यति राम्रो मान्छे, नाच्ने मान्छे होइन, साथीहरू रुला नि फेरि,
खै तर एक्ज्याक्टली साँच्चीकै भन्नुपर्दा म बिस्तारै मतलब हल्का हल्का बोलेको साथीहरू धेरै छन्, स्कुल टाइममा सँगै पढेको साथीहरू पनि छन्, तिनीहरूसँग धेरै कुरा न एक दुईजनासँग मात्र हुन्छ, सबको बिहे भइसक्यो या त कोही काममा बाहिर गयो होला। तर मेरो साथीहरू जस्तो मन मिल्ने साथीहरू कोही पनि छैन धेरै, जस्तो सबै आफ्नो ठाउँमा मतलब सेटल भएका मान्छेहरू पनि जस्तै क्याजुअली फ्रेन्ड त हुन्छ नि जो पनि, त त्यस्तै मिल्ने मन मिल्ने मेरो लागि रुलान पनि यस्तो कोही छैनन्, एउटै चाहिँ त्यो मेरो आन्टीको छोरी हो।
सबै आफ्नो ठाउँमा सेटल भइसके। एउटै छ कि छे?
छी
छे पनि छ कि?
नै छी बहिनी हो, तर हामी बेस्ट फ्रेन्ड जस्तै छौँ, एक वर्ष सानो मभन्दा।
ए अब यो खास गरी विदेश युवाहरू युवतीहरू विदेश जाने एउटा चाहिँ रहर पनि छ, बाध्यता पनि छ।
हजुर
अब छोरी मान्छे विदेश जानु रहर हो कि बाध्यता हो?
बाध्यता हो।
तपाईँलाई बाध्यता आइपरेको छ विदेश जानलाई?
हजुर
के बाध्यता आइपरेको छ?
घरमा अब पैसाको जरुरी हुन्छ, भाइलाई पढाउनु पर्यो, 12मा पढिरहेछ, अलि अगाडि पढाउनु पर्यो, 11-12सम्म लेबर काम गरेर पढाउनु भयो कि मम्मीले, त्यही भएर अब मम्मीलाई सुखमा राख्नलाई त कमाउनु जानु पर्यो।
ए
अनि घर पनि बनाएको छौँ एक फ्लाइटको, तर प्लास्टर गर्न बाँकी छ चाहिँ।
ए घर पनि बनाइसक्नुभयो तपाईँहरूको आफ्नै कमाइबाट, भाइ बहिनीको कमाइबाट?
हजुर दिदीले अनि त्यसपछि आधा लोन पनि राखेर बनायो।
ए अब तपाईँले विदेश गएर पैसा कमाउनु भयो भने सबैभन्दा खुसी कसलाई दिन चाहनुहुन्छ?
हजुर मम्मीलाई
के दिन चाहनुहुन्छ?
सब खुसी जो हुनसक्छ, मतलब जे पोसिबल छ नि त्यो सबै खुसी मम्मीलाई दिन चाहन्छु।
सुस्मिता बहिनीसँग कुराकानी भएर रमाइलो भयो। तपाईँले धेरै साथीहरूले, चिन्ने साथीहरूले हेरिराख्नु भएको छ, कसैले शुभकामना दिनुभएको छ होला, कसैले आँटिराख्नु भएको छ होला, सुस्मितालाई अब श्रीमती बनाउन पाए त हुन्थ्यो पनि भनिराख्नु भएको छ होला कसैले, होइन?
हजुर
आइ त हाल्छन् नि होइन, केही साथीहरू आइहाल्छन् होइन?
हजुर बिहे नभएको सिङ्गल मान्छेलाई त अब त्यस्तो प्रपोजल त आइहाल्छ धेरै,
आइहाल्छ। सिङ्गलले प्रपोज गर्छन् कि अब मिङ्गलले पनि गर्छन् होला?
त्यो त थाहा भएन, तर मिङ्गलले त गर्छन् होला नि, कोही कोही बिग्रिएको भट्कियाको मान्छे हुन्छ नि, त्यस्तो मान्छेले गर्छन्।
नभर्कियाहरूलाई पनि यस्तो राम्री मान्छे हेर्दाखेरि के हो के हो भनेर सोध्छन् होला। ल अन्त्यतिर आएका छौँ, के भनिदिनुहुन्छ दर्शकलाई?
सबैलाई मेरो नमस्ते। सबले मेरो भिडियोमा लाइक सेयर कमेन्ट गरिदिनु होला, मलाई सबैले माया गरिदिनु होला। अनि मेरो डान्समा पनि टिकटक आइडी सुस्मिता मल्ल छ, सबैले माया गरिदिनु होला। बस यति, धन्यवाद, thank you.
हवस्, समय दिएकोमा धेरै धन्यवाद है। नमस्ते। ल।